तत्कालीन राजा ज्ञानेन्द्रले सुविधा सम्पन्न 3वटा बुलेट प्रुफ रोल्स रोयस गाडी किन्न अर्थ मन्त्रालयबाट 14 करोड 20 लाख रुपैयाँ निकासा। तत्कालीन राजा ज्ञानेन्द्रको छोरी प्रेरणाको विवाह हुँदा सरकारद्वारा 5 करोड रुपैयाँ खर्च, साथै 50 थान असर्फी, 15 किलो सुन, 65 किलो चाँदी, पारसपुत्रको अन्नप्राशनका लागि 12 थान असर्फी, आधा केजी सुन र 12 किलो चाँदी। दलीय नेताहरूलाई भ्रष्ट देखाउँदै राज्यको ढुकुटी कब्जा गर्ने तत्कालीन राजा ज्ञानेन्द्रको भ्रष्टाचारको फाइल आज हामीले खोल्दैछौँ। यो भिडियोलाई कृपया अन्तिमसम्म हेरेर हाम्रो भिडियो कस्तो लाग्छ कृपया हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ, भ्रष्टाचारको फाइल खोलौँ। तत्कालीन राजा ज्ञानेन्द्र 2059 असोजपछि एकातिर नेताहरू विरुद्ध भ्रष्टाचारको अभियोग लगाउँदै थिए भने अर्कातिर सम्पूर्ण शक्ति हातमा लिएपछि व्यक्तिगत सरसुविधाका खातिर मुलुकको बजेट आफूमा केन्द्रित गर्दै थिए। 2060 माघमा ज्ञानेन्द्रका लागि 3वटा सुविधा सम्पन्न रोल्स रोयस गाडी आयातका निम्ति प्रतिपत्र खोल्न अर्थ मन्त्रालयले 14 करोड 20 लाख रुपैयाँ निकासा दियो। माघ 19 पछि दरबारमा अत्यन्तै महँगो जगुआर बुलेट प्रुफ कार भित्रियो। कर बाहेक 7 करोड रुपैयाँ पर्ने। राजपरिवार सदस्यको विलासिताका निम्ति राजाको 3 वर्षे सक्रिय शासनकालमा 37 करोड रुपैयाँ बराबरका गाडी भन्सार छुटमा नेपाल भित्रिएको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। जनताले रगत पसिना बगाएर तिरेको करबाट गरिब देशका राजाले संसारकै अत्यन्तै धनाढ्यले मात्र चढ्ने हैसियत राख्ने रोल्स रोयस, लिमोजिन र जगुआर जस्ता कार भित्राएका थिए। गाडीको अभावमा ज्ञानेन्द्रले त्यसो गरेका थिएनन्। 2058मा शेरबहादुर देउवा सरकारले पनि गाडीकै निम्ति 9 करोड रुपैयाँ राजदरबार पठाएको थियो। त्यति बेलाका अर्थमन्त्री डाक्टर रामशरण महतले अर्थतन्त्र सङ्कटमा रहेका बेला गाडीका निम्ति त्यत्रो रकम खर्च गर्न नहुने र बरु विदेशी राष्ट्राध्यक्षको भ्रमणका बेला प्रयोग गर्न झिकाइएका बम र बुलेट प्रुफ गाडी राजालाई प्रयोग गर्न दिँदा हुने धारणा अघि सारेका थिए। विदेशी राष्ट्राध्यक्षको भ्रमण विरलै हुने गरेकाले ती गाडीको उपयोग हुन नसकेको अवस्था थियो। गाडी चल्न नपाउँदा इन्जिन र सामान थोत्रिँदै जाने हुँदा राजालाई नै ती गाडी प्रयोग गर्न दिँदा राम्रो हुने अडान महतको थियो। दरबारलाई खुसी पार्ने योजना अनुरूप देउवाले उल्टो प्रश्न गरेका थिए, राजाले मागेको 9 करोड रुपैयाँका लागि किन बखेडा गर्ने? राजा वीरेन्द्रका पालासम्म वार्षिक जम्माजम्मी 6 करोडदेखि 9 करोड रुपैयाँसम्म बजेटले चल्ने दरबारको खर्च ज्ञानेन्द्र राजा भइसकेपछि 61 करोड 57 लाख रुपैयाँ पुग्यो। दरबारका निम्ति त्यति धेरै बजेट किन छुट्याइयो? दरबार र सरकार दुवैले त्यसको औचित्य खुलाउन उचित देखेनन्। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि दरबारियाको शक्ति घटेको थियो। राज्यको ढुकुटीमा मस्ती गर्नमा उनीहरूलाई केही हदसम्म बन्देज लागेको थियो। 2059 पछि पञ्चायती शैलीकै खर्च नीति दरबारले अपनायो। दरबारका निम्ति बिना कारण एकाएक ठूलो परिमाणमा बजेट वृद्धि भइरह्यो। दरबारका निम्ति 52-53 को बजेटमा 6 करोड 53 लाख छुट्याइएको थियो। त्यसको पछिल्ला वर्ष 6 करोड 96 लाख पुर्याइयो। 2054-55मा 7 करोड 34 लाख थियो भने त्यसपछि वर्षमा 8 करोड 34 लाख विनियोजन गरिएको थियो। राजा वीरेन्द्रको पाला 2057सम्म दरबारको बजेट 9 करोड 29 लाख रुपैयाँ मात्र थियो। 2058मा 12 करोड 62 लाख रुपैयाँ मात्र बजेट उपलब्ध गराइएको थियो। तर ज्ञानेन्द्रको उदयसँगै दरबारको बजेटमा एकाएक वृद्धि भयो। 2059मा एकाएक 61 करोड 57 लाख रुपैयाँ पुग्यो। राजाको सम्पत्तिको पारदर्शिता गएको वर्ष अध्यादेश मार्फत बढाइएको राजदरबारको खर्चले जन्माएको हो। जनउत्तरदायी सरकार नभएको बेला अध्यादेश मार्फत दरबारको खर्च अचानक धेरै गुणा बढाइयो। शाही सदस्यको सङ्ख्या घटेको बेला त्यसरी राजपरिवारलाई किन धेरै खर्च आवश्यक भयो, आम मानिसको गुनासो छ। राज्यले राजा र राजपरिवारका अन्य सदस्यको वार्षिक खर्च बाहेक स्वास्थ्य उपचार, भ्रमण, बिहे, व्रतबन्ध आदिका लागि चाहिए जति अतिरिक्त खर्च बेहोरिदियो। 2059 माघमा अधिराजकुमारी प्रेरणाको बिहा हुँदा सरकारले 5 करोड रुपैयाँ उपलब्ध गराएको थियो।
तत्कालीन अधिराजकुमारी प्रेरणाको विवाहमा ठूलो परिणाममा असर्फी, सुन र चाँदी पनि राज्यको ढुकुटीबाट उपलब्ध गराइयो। असर्फीका बाक्ला 25 र पातला 50 थान उपलब्ध गराइयो भने सुन 15 किलो, चाँदी 65 किलो पनि निकासा भयो। त्यसका अतिरिक्त पारसपुत्रको जातकर्म शुभ नामकरणका निम्ति असर्फी बाक्ला 8 र पातला 4 थान, सुन 400 ग्राम, चाँदी 12 किलो सरकारी ढुकुटीबाट निजीमा पुग्यो। अनि पारसपुत्रकै अन्नप्राशनका लागि असर्फी बाक्ला र पातला गरी 6-6 थान, सुन 400 ग्राम, चाँदी 12 किलो निकासा भएको थियो। ज्ञानेन्द्र राजाबाट मनोनित लोकेन्द्र बहादुर चन्दको मन्त्री परिषदले 2059 मङ्सिर 26मा असर्फी, सुन र चाँदी उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको थियो। त्यतिबेला अर्थमन्त्रीमा डाक्टर बद्रीप्रसाद श्रेष्ठ। त्यसका अतिरिक्त राजा ज्ञानेन्द्रले आफू र राजपरिवारका सदस्यका निम्ति तजबिजमा भत्ता र सुविधा बढाउने नीति अख्तियार गरे। 2059 असोज 25मा चन्दलाई प्रधानमन्त्री मनोनित गरिएको 2 महिनापछि दरबारबाट राजपरिवार खर्च व्यवस्था अध्यादेश 2059 जारी भयो, जसमा लेखिएको थियो, श्री 5ले सो विवेकमा आफ्नो र आफ्ना परिवारका सदस्यको भत्ता सुविधा बढाउन र हेरफेर गर्न सकिबक्सनेछ। त्यो अध्यादेशमा 2059 माघ 12मा लाल मोहर लागेको थियो। दरबारको खर्च सम्बन्धी ऐन 2031 त्यही 2059कै भदौ 13मा लागू भएको थियो। पञ्चायतकालमा सम्पूर्ण शक्ति आफ्नो हातमा लिँदा पनि दरबारले तजबिजको सुविधा बढाउने व्यवस्था राखेको थिएन। त्यतिबेला राजा र राजपरिवारका सदस्यको खर्चमा हेरफेर गर्नु परेमा त्यसका निम्ति प्रधानमन्त्रीको अध्यक्षतामा समिति निर्माण गर्ने र त्यसको सिफारिसमा घोषणा हुने प्रावधान राखिएको थियो। अर्थात् एक हदसम्म सन्तुलन गर्न खोजिएको थियो। तर पञ्चायतकालमा समेत नरहेको प्रावधान भित्राएर तजबिज खर्चको अनौठो शैलीबाट प्रदर्शन भयो। प्रधानमन्त्रीको समितिले सिफारिस गर्न पद्धति खारेज हुन पुग्यो। दरबार अनियन्त्रित ढङ्गले अघि बढ्न चाहन्थ्यो। एकाधिकारवादी पञ्चायतकालमा भन्दा पनि आफू खुसी तालमा दलीय नेताहरूलाई भ्रष्ट देखाउँदै दरबार आफू राज्यको ढुकुटी कब्जा गर्ने नीतिमा अघि बढेको थियो। मेरो निजी सम्पत्ति केही छैन, तत्कालीन राजा ज्ञानेन्द्रको यो वाक्य बहुचर्चित बनेको थियो 2060 भदौमा। उनले भनेका थिए, मैले उपयोग र उपभोग गर्ने सबै राज्यको हो र मेरो जे छ त्यो पनि राज्यकै हो। त्यति मात्र होइन, राजसंस्था र राजपरिवारले उपभोग गरिरहेको जे जति छ त्यो पनि राज्यकै सम्पत्ति हो, जुन श्री 5को सरकारको जानकारीमै छ। मैले निजी उपयोग गरिरहेको निर्मल निवास समेत जुन युवराज धीराजको निवासका रूपमा प्रयोग भइरहेको छ त्यो समेत राज्यको सम्पत्ति हो। राजसंस्थाका सम्पत्ति भनेका एउटा राजाबाट अर्को राजामा हस्तान्तरण हुँदै आएका छन्, त्यसरी नै हस्तान्तरण हुँदै जानेछन्, कतै हराउने वा कतै लिएर जाने होइन।